लालबहादुरजी, यो विदेश बसाइको कुरो भन्दै हुनुहुन्थ्यो, त्यसलाई फेरि सुचारू गरौँ न।
ए हजुर हुन्छ। त्यहाँ अब त्यसैलाई अघिकैबाट विषयलाई म जोड्दै जाँदाखेरि अब हामी विदेश जानेको एउटा बाध्यताको कुरा गरेँ, तर विदेश जाँदैमा स्वदेश बिर्सिने कुरा नै आउँदैन।
आउँदैन।
किनभने योभन्दा पहिले पनि भनियो, हाम्रा समाजहरू, हाम्रा गाउँठाउँहरू होइन, यी त्यो जहाँ आफू हुर्केको जन्मेको ठाउँमा त्यहाँका माटो, त्यहाँका ढुङ्गा, त्यहाँका जराबुट्टाहरू हामीले चिनेको हुन्छ र त्यहाँको गन्धले पनि हामीलाई गन्ध पनि हामीलाई मनपर्छ, खोजिरहेको हुन्छ।
हजुर, खोजिरहेको हुन्छ। हजुर
त्यसरी विदेश जाँदा पनि कहिले पनि भुलिँदैन। त्यसरी गाउँठाउँमा जहिले पनि म यहाँ आए पनि म गाउँमा एकचोटि पुगेकै हुन्छु होइन। अब अर्को कुरो आयो, विदेशमा बसेर र स्वदेशमा बस्नुको अब तुलनाको कुरा गर्नुहुन्छ भने नेपालमा अहिलेसम्म कुनै पनि त्यस्तो अवसरहरू जहाँ विदेशमा पाइन्छ त्यो छैन। अब म यतै बस्दा नि हुन्थ्यो अनि तपाईँको चाहिँ परिवार किन उता भन्ने त्यहाँनिर प्रश्न पनि आउला होइन र, तपाईँको छोराछोरी किन उता बाहिर राख्नुभयो त, किन राख्नुभयो त, यत्रो देशलाई माया गर्ने ठाउँ, आफ्नो गाउँलाई माया गर्ने त किन राख्नुभयो होला भन्ने प्रश्न आउँछ नि।
हजुर हजुर हजुर। तपाईँ किन यहाँ? हजुर, स्वाभाविक हो यो।
तर के छ भने यहाँ कुन चाहिँ कुराले यहाँ चाहिँ हाम्रा यङ जेनेरेसनहरूलाई चाहिँ एट्र्याक्ट गर्छ भन्ने कुनै पोइन्टै छैन।
छैन।
किनभने यहीँका युवा युवतीहरू विदेशी राखेको बेलामा होइन, अब त्यसको दाँजोमा हेर्दाखेरि हाम्रा छोराछोरी चाहिँ अब उनीहरू उतै हुर्के, उतै बढे, उतै उनीहरूको चाहिँ पढाइ लेखाइ भयो भने उनीहरूको अवसर पनि यताभन्दा उतै देखिन्छ।
हजुर हजुर। त्यो भोपो सैनिकको नाताले पनि अलिकति त्यहाँ केही सेवा सुविधा हुन्छ यहाँहरूको सन्तानलाई?
त्यस्तो हुँदैन।
हजुर,
भूभू सैनिकको छोराछोरी त्यो हुँदैन।
सन्तान भएकै नाताले त्यस्तो अवसर हुँदैन।
जहाँ उनीहरूलाई उहाँ इन्ट्री हुनको लागि, अब उहाँ रहनको लागि, बस्नको लागि चाहिँ अब त्यहाँको चाहिँ रेसिडेन्सी पर्मिट दिएको हुन्छ, प्रावधान दिएको हुन्छ, त्यति मात्रै हो।
हजुर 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 हजुर
त्यहाँबाट गर्नुपर्ने त अब आफ्नै सङ्घर्षमै भर पर्छ होइन। त्यहाँ अब त्यहाँनिर पनि अब वेलफेयर बेनिफिटहरू हुन्छ, तर कुनै त्यो भन्ने कुरा चाहिँ तल्लो स्तरमा कसैले केही गर्न नसकेको खण्डमा त्यो सबै जनताहरूलाई चाहिँ उपलब्ध हुन्छ।
हजुर
तर त्यो चाहिँ एकदमै निम्न वर्गमा छ भने अब यहाँ पनि चाहिँ अब सामाजिक सुरक्षाहरू हुन्छ नि, उदाहरण त्यस्तै भएको हुन्छ क्या अरे।
हजुर हजुर
होइन भने सङ्घर्ष आफ्नै हुन्छ। र देशमा छोराछोरी नभएर किन विदेशमा भन्ने त्यहाँनिर प्रश्न आउँदाखेरि आउँछ भने र यसको उत्तर त्यो प्रश्न आउनुभन्दा अगाडिको उत्तर चाहिँ त्यही हो, कहाँ बेलायत र कहाँ नेपाल हो।
हजुर।
यसरी चाहिँ धेरै आकाश पातालको फरक हुन्छ। त्यसै कारणले एउटा मेरो हाम्रा छोराछोरीहरूको भविष्यको लागि पनि अब हामीले उतै सेटल गर्नुपर्ने अवस्था देखेर अब उतैपट्टि सेटल गरेको।
रोजगारी र शिक्षाको कारणले।
दुईटै कुराहरू नेपालमा पहिलो कुरा त शिक्षा नै नभएपछि के रोजगारी हुन्छ होइन र?
हजुर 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 हजुर।
तपाईँको अब रोड नै छैन भने गाडी कहाँ चल्छ होइन?
कहाँ कहाँ चल्छ?
अब यस्तै भइरहेको छ देशमा। अब विषय एकपट्टि छ भने चाहिँ कथा अर्कोपट्टि कुदिरहेको हुन्छ। अब अहिलेसम्म हामीसँग भने त रोजगारी भन्ने कुरा चाहिँ कहाँ छ भने अब वैदेशिक रोजगारी छ भने मात्रै, यतिको लागि मात्रै हाम्रो नेपालको 95 95% युवा युवतीको सोच नै अब विदेशै जाने मात्रै छ भने कति प्रतिशत बस्ला त होइन? अनि त्यस्तै त्यस्तै कारणले गर्दाखेरि त्यो वातावरण होमिनुभन्दा त बरु उहीँ छन् भने त उनीहरू त केही त सुरक्षित भयो नि त उहाँ भविष्य।
के कस्ता व्यवस्थाहरू भयो भने चाहिँ विदेशमा आवासीय रूपमा बसेका नेपालीहरू नेपाल फर्किने सम्भावना रहन्छ?
पहिलेको सरकारले जो विदेश बसे गइसकेको अब फर्किनु पर्दैन भन्ने टाइप्सको नियम कानुनहरू बनाए।
बनायो।
अनि जो पनि अब गैर आवासीय नेपालीहरूलाई यहाँनिर बस्ने खालको वातावरण बनाएन।
बनाएन।
त्यो नभएपछि बाध्यता हो, हामी बाहिर अड्किनु पर्ने बाध्यता हो।
हजुर हजुर
अनि अब एउटा उदाहरण म मेरो विषयमा म भन्छु, म गैर आवासीय नेपाली नागरिक हो, मैले नागरिकता पनि लिएको छु।
हजुर हजुर
यहाँनिर संविधानले भन्छ तपाईँले राजनीतिक र अब यहाँका अब सरकारी के भन्छ अब पदीय स्थानहरूमा चाहिँ होड्न पाउनुहुन्न, अरू सबै पाउनुहुन्छ। नेपाली के नागरिकको चाहिँ फेसिलिटी पाउनुहुन्छ भन्छ। तर मैले हिजो अस्तिकै एउटा कारण, एउटा कुरो के भयो भने मेरो नाममा एउटा सानो टुक्रा जग्गा पास गर्नु पर्यो भन्दाखेरि मेरो चाहिँ गैर आवासीय नेपालीको नागरिकता लिएर जाँदाखेरि मालपोत कार्यालयले के भन्नुभयो भने यो के पो भन्छ अरे, यो नागरिकताले चल्दैन, तपाईँको उहाँले चाहिँ कुन यो फरेन अफिसमा गएर तपाईँले चाहिँ त्यहाँबाट चाहिँ एउटा सिफारिस ल्याउनुहोस् कि तपाईँलाई नेपालमा जग्गा किन्ने प्रावधान छ भनेर चाहिँ उहाँहरूले सिफारिस गरिदिन्छ।
हजुर हजुर
त्यो सिफारिस लिएर यस परराष्ट्र मन्त्रालयबाट सिफारिस लिएर आउनुहोस् र अनि त्यहाँबाट उहाँहरूले दिएको खण्डमा मात्रै हामीले पास गर्न सक्छौँ भन्नुभयो।
नेपालको परराष्ट्र मन्त्रालयबाट। हजुर हजुर हजुर
अब संविधान एकपट्टि छ तर व्यवहार अर्कोपट्टि कुदिराखेकै कारणले पनि अब हामीलाई धेरै यहाँनिर चाहिँ फर्केर आउने अवस्था चाहिँ त्यति सजिलो छैन।
हजुर हजुर।